कतिपय साथीहरूले भनिरहनु भएको छ तपाईँ त्यहाँ किन जानुभयो, कतिपयले गएर ठिकै गर्नुभयो भनेर धेरैले भन्नुभएको छ। अघि भर्खर पनि मलाई युवा सङ्घका नेता अध्यक्ष रमेश पौडेलजीले फोन गरेर तपाईँले कन्टेन्टमा जे राख्नु भएको छ त्यो ठिक छ, लोकतान्त्रिक गणतन्त्रको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नुपर्छ, यो देशको पक्षमा, जनताको पक्षमा, खाना नाना छानाको समस्या भोगिरहेका हर कसैको पक्षमा, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति, तौलोमा जाउलो पकाउने बन्दोबस्तको निम्ति, 10 नङ्ग्रा खियाउने, भोका नाङ्गा दुखी चल्लीको हाड देखिने, कुर्कुच्चा फाटेका, टोपीको घेरा फाटेका देशभक्त स्वाभिमानी नेपालीहरूको पक्षमा तपाईँ हामी नबोले को बोल्ने भनेर उहाँले मलाई धन्यवाद पनि दिनु। म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हिजो कुनै बोल्ने सोख पुरा गर्नको निम्ति म त्यहाँ गएको थिइनँ। दुईवटा मिडियाका साथीहरूले मलाई प्रेमपूर्वक त्यता बोलाउनु भयो। अब पशुपतिको जात्रा सिद्राको व्यापार भन्छ कहिलेकाहीँ, त्यही मेसोमा फेरि त्यहाँ एकजना साथीको रेस्टुरेन्टमा चिया खान आउनुहोस् पनि भन्नुभयो। त्यही चाँजो पाँजो मिलाउनको निम्ति म यहाँबाट जाँदै थिएँ। आदरणीय पूर्णबहादुर कार्कीज्यू र म त्यता जाँदै थियौँ। अनि ठुलो मास, ठुलो लार्ज स्केलमा जुलुस आइरहेको रहेछ। हामीलाई त जुलुसले ठ्याक्कै प्रेमपूर्ण घेरा हालिहाल्यो। हाम्रा पनि शुभेच्छुक, शुभचिन्तक, लोकतान्त्रिक गणतन्त्रप्रति आस्था राख्ने, जसले रविजी इमान्दारीपूर्वक पत्रकारिता गरिरहेको एउटा पात्र जसको रिहाई होस् भन्ने कामनाको निम्ति त्यहाँ आउनुभएको थियो, उहाँहरूले पनि हामीले जस्तै साधारण तरिकमा रविजीलाई रिहा गरियोस्, देशमा प्रतिगमनको खतरा र हिंसा अथवा यो खालको जुन अहिले वितण्डा छ त्यसको स्थिति, यो प्रतिगमनको सङ्कट पनि टरोस्, सर्प पनि भागोस्, लौरो पनि नभाँचियोस् भन्ने कामना गर्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूले भन्नुभयो तपाईँ धैर्यतापूर्वक यहाँ सुनिदिनुहोस्, यहाँ कुरा पनि सुन्नुहोस् र कुरा पनि राख्नुहोस् भन्नुभयो। अन्तिम अवस्थासम्म पनि मैले त्यहाँ बोल्न मानिरहेको थिइनँ, किनभने तपाईँहरूलाई थाहा छ म पार्टीको नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीतिलाई एकदमै स्ट्रिक्टली फलो गर्ने अनुशासित मान्छे हुँ। मैले भनिरहेको छु पहिला यो देश, फर्स्ट अफ अल कन्ट्री, यो महान र गौरवशाली राष्ट्रलाई शिरोमणि बनाएर एक हातमा महान राष्ट्रिय नेपाली झन्डा, अर्को हातमा समाजवादको चन्द्र सूर्य अङ्कित झन्डा हर हमेसा फहराउँदै निरन्तर म्याराथन वेगमा अगाडि बढिरहेको एउटा जुझारु देशभक्त योद्धाको हैसियतले मैले मिडियाको सामु जहिले पनि आफ्नो अभिव्यक्ति राख्छु, जनताको बिचमा जान्छु। र त्यहाँ पनि मैले के भनेको थिएँ भने म आफ्ना मनका कुराहरू राख्छु। साथीहरूले वास्तवमा स्टेजमा मलाई तानेर लानु, मैले के गल्ती गरेको थियो तपाईँहरूले भिडियो फुटेज स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। सुरुवातमा मैले त्यही कुरो भनेको थिएँ, एक हातमा चन्द्र सूर्य अङ्कित झन्डा र अर्को हातमा महान कम्युनिस्ट पार्टीको झन्डा लिएर जननेता कमरेड मदन भण्डारी अनि त्यसपछि महान नेता कमरेड पुष्पलालको सपनाको वारिसे भएर यो देशको सेवाको निम्ति अगाडि बढिरहेको छु भनेर मैले भनेको थिएँ। अनि मैले के भनेको थिएँ भने घाँस खोसिएका, बाँस लुटिएका दिनहीनहरूको पक्षमा, खाना नाना छानाको समस्या भोगिरहेका भुइँ मान्छेहरूको पक्षमा आवाजलाई बुलन्द गर्ने, दह्रो खरो गर्ने सती साल जस्तो भएर राष्ट्र र जनताको विकास र समृद्धिको निम्ति अगाडि बढिरहने रविजी भनौँ अथवा यो देशभक्त वामपन्थी सरकार भनौँ वा देशको प्रतिनिधिको रूपमा हामी जहिले पनि इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध शून्य सहनशीलताको नीति, zero tolerance against crime and corruption, अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई मनसा वाचा कर्मणा आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। यसमा कतै ढल्कने कोल्टिने होइन, नो कम्प्रोमाइज भनेर मैले त्यो आशयमा बोलिरहेको थिएँ। र मैले भनेको थिएँ कहिलेकाहीँ सत्यको पक्षमा, इन्साफको पक्षमा अलोकप्रिय कुरा पनि हुन सक्छ, एक्लो बृहस्पति झुटो हुन सक्छ, तर न्यायको पक्षमा लकपकाउनु हुँदैन, शिर निराउनु हुँदैन, अगाडि निरन्तर बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। म सुरुदेखि नै के कुरामा स्पष्ट छु भने साथी हो, यो देशको तस्कर, अपराधी, माफिया, ग्याङस्टर, गुन्डाहरूको बीचको साँडेको जुदाईमा शालिग्राम पुडा सैनी बादशाहको मिचाईको दुर्भाग्यपूर्ण नियति भोग्न पुग्नु।
यो विशुद्ध अपराधीहरूको बीचको ग्याङ फाइट हो र यो ग्याङस्टरहरूको बीचको भिडन्तलाई पोलिटिकल कलर दिने जबरजस्ती कोसिस भइरहेको छ। जसरी मैले अघि पनि भने तपाईँलाई, कोलम्बियाका विश्वविख्यात लेखक ग्याब्रियल गार्सिया मार्केज, जसले 100 इयर्स अफ सलिट्युड जस्तो विश्व प्रसिद्ध कृति लेखेर, बेस्ट सेलर कृति लेखेर नोबल पुरस्कार पाउनु भएको छ, क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रोले पनि मुक्त कण्ठले तारिफ गरेको ग्याब्रियल गार्सिया मार्केजले कसरी मेक्सिकोमा ग्याङस्टरहरूको भिडन्तलाई पोलिटिकल कलर दिने कोसिस गरियो, कसरी बाल बालबाट त्यो देश बाल बाल गृहयुद्धबाट बच्यो भनेर उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। त्यस्तै दुर्भाग्यपूर्ण घटना नेपालमा नघटोस् भनेर हामीले खबरदारी गरेका हौँ। र आज पनि तपाईँ हेर्नुहोस्, तिनै मान्छेहरू जो धमिलो पानीमा माछा मार्नको निम्ति अभ्यस्त छन्, हिजो डाक्टर गोविन्द केसीको अनसनलाई बजाएर गोविन्द केसीको लासमाथि कात्र ओढाएर जसले एक खालको घातक राक्षसी शैतानी सङ्कल्प गरेका थिए नेपाललाई फेल्ड स्टेट बनाउने, रुवान्डामा हुटु र तुट्सी बीचको भिडन्त गराएर दसौँ लाख मान्छेहरूको कत्लेयाम गर्ने जुन खालको कन्सपिरेसी गरेका थिए, यहाँ पनि स्यामुअल पी हन्टिङटनको the Clash of Civilization and Remaking of World Order घोकेका सभ्यता जाति धर्म बीचमा लडाइँ चर्काउन यो धमिलो पानीमा माछा मार्नको निम्ति मुखमा राम राम बगलीमा छुरा बोकेर हरिया हरिया डलर युरो भारू लिएर यो देशलाई विखण्डनकारी खेलोमेलोमा जाक्न अनि हिंसाको दावानलमा कोच्न जसले प्रयत्न गरेको छ, जसको शरीरमा कालो कोट मात्रै होइन, मैले सङ्केतको रूपमा तपाईँलाई भने मन पनि नियत पनि कालो छ, त्यस्ता तत्त्वहरू फेरि आज यही केसमा द्वन्द्व भड्काउने गरी, हिंसा भड्काउने गरी, शान्ति बिथोल्ने गरी यो देशको लोकतान्त्रिक गणतन्त्र, तपाईँहरूलाई थाहा छ यति धेरै क्यामेरा के तपाईँ हिजोको निरङ्कुश तन्त्रमा कल्पना गर्न सक्नुहुन्छ? याद गर्नुहोला, एडोल्फ हिटलरले पनि जहिले सुकै राइखस्ट्यागमा आग लागि गरेर कम्युनिस्टहरूको थप्लोमा, समाजवादीहरूको थप्लोमा अभियोग थोपेर ठुलो दमन गरेको थियो। खबरदार, यहाँ भोलि गणतन्त्र विरुद्ध गणतन्त्र हाबी गराएर तपाईँका सारा युट्युब च्यानलहरूमा तालाबन्दी गर्ने, त्यति गर्न सकेनन् भने तपाईँहरूलाई विवाह र वर्तमानको फुटेज बाहेक केही पनि लिन नदिने, प्रेस स्वतन्त्रता समाप्त पार्ने यो खालको खेलोमेलो गर्ने मान्छेहरू आज एकदमै नयाँ नयाँ मिठा मिठा गुलिया नारा भट्याउँदै आएका छन्। खबरदार, स्यालको छाला, बाघको छाला ओढेका बाँसोहरू आइरहेका छन्। तपाईँहरू सावधान हुनुपर्छ, बी केयरफुल, म यही भन्न चाहन्छु। र हेर्नुहोस्, हिजोको घटना एउटा प्रतीकको सङ्केत हो। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। तपाईँहरूलाई थाहा छ, वन साङ्लो तपाईँहरूभन्दा हजार कोस टाढा छ, घर साङ्लो तपाईँहरूकै गाउँ घरमा छ, परिवार इष्टमित्रभित्र घुसेको छ। त्यसबाट होसियार हुनुहोस्, सावधान हुनुहोस्। के त्यो राम्रो सङ्केत हो? यो देशको प्रधानमन्त्री भनेको एउटा संस्था हो कि होइन? प्राइम मिनिस्टर भनेको यो राष्ट्रको प्रपर्टी हो, त्यो संस्था हो। सिंहदरबार भनेको संस्था हो। यो देशको जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर स्वतन्त्रताको निम्ति लड्नेहरू, म अर्को भाषा सापट गरेर भन्न चाहन्छु, विन्स्टन चर्चिल नामक लेजेन्डरी बेलायतका प्रधानमन्त्री, जोसँग म आइडियोलोजिकल रूपमा डिफर राख्छु, विन्स्टन चर्चिलले भनेका छन्, हुन त मेरो तरतरी पसिना आएको छ, यो संयोग हो, लोकतन्त्रको निम्ति रगत आँसु पसिना, ब्लड स्वेट एन्ड टियरको लगानी गर्नेहरू, गणतन्त्रको निम्ति रगत आँसु पसिना बगाउनेहरूलाई यो लोकतान्त्रिक गणतन्त्रको माया छ। स्यालको छालामा बाघको रजाई गर्ने अनि त्यसपछि लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो अरूले गरेको प्रतिफल बाली एउटाले रोप्छ, बाली चोर्नको निम्ति राति राति हिँड्ने, खलाको धान कसैले चोर्यो भने पनि सरकारकै कारण चोरी भयो भनेर वाहियात किसिमको स्याल यहाँ गोएबल्स प्रचार गर्ने, चिया कपमा तुफान चलाउने सोख पाल्नेहरूले आज के गरिरहेका छन्? खुदै रविजी जब लोकतान्त्रिक गणतन्त्रप्रति मन वचन कर्मले प्रतिबद्ध हुनुभयो, आज पनि भनिरहनु भएको छ, म मनसा वाचा कर्मणा हिरासतमा जानेहरूले हामीलाई म्यासेज दिएका छन्, छाती खोलेर भन्न चाहन्छु, खुलेआम घोषणा गर्न चाहन्छु, मोही माग्ने ढुङ्ग्रो लुकाउने पक्षमा छैन। रविजी मेरो आफन्त हुनुहुन्छ, यस हिसाबले मानवीय दायित्व पनि छ, रगतको नाताको सरोकार पनि छ। तपाईँहरूलाई सम्झना गरौँ, मेरो ममतामयी आमाको मावली लामिछाने हुन्।
त्यस कारणले गर्दाखेरि त्यो दाजुभाइको सम्बन्धले पनि केही न केही काम गर्छ, तर त्यो निर्णायक होइन है। हो, म भन्न चाहन्छु रविजी जतिखेर वितण्डकारीहरूको 2-4 महिना अगाडिको प्रदर्शनमा सडकमा आएर रोड सो देखाउन अस्वीकार गर्नुभयो, त्यसपछि परिणाम के हो तपाईँहरूलाई थाहा छ। रविजीलाई एउटा वाहियात आरोप लगाउने कोसिस भयो, बदनाम गर्ने चेष्टा हो। समथिङ तामाङलाई सडकमा शिखण्डीको रूपमा उतारेर रविजीमाथि अपहरण र दसौँ लाख बीसौँ लाख पैसा खाएको वाहियात मिथ्या आरोप लगाउने कोसिस पनि तिनै मान्छेले गरे, जसले हिजो गोविन्द केसीलाई बेचेर ब्ल्याकमेलिङ गरेर यो देशलाई फेल्ड स्टेट बनाउन चाहन्थे, रुवान्डा बनाउन चाहन्थे। आज तिनै तत्त्वहरू होस गर्नुहोला, यो देशमा महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट होला, नेपाल विकसित होला, समृद्ध होला भनेर अत्तालिरहेका छन्। तिनै तत्त्वहरू सन् 2019मा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भिजिट नहोस्, नेपालमा लगानी नहोस्, नेपाल समृद्ध नबनोस्, नेपाल विकसित नबनोस् भनेर अनेक खालका अनेक तानाबाना बुनिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, कान खोलेर सुन्नुहोला, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट 2019मा भएरै छर्छ। यो देशमा जसरी चाइना पाकिस्तान इकोनोमिक करिडोरमा अरबौं रुपियाँ चिनले लगानी गरेर आज सुनको लङ्का जस्तो बनाइदिएको छ पाकिस्तानलाई, यो देशमा पनि अरबौं खरबौं लगानी आएरै छोड्छ, नेपाल समृद्ध हुन्छ, विकसित हुन्छ। यो देशभक्त वामपन्थी सरकारले प्रतिबद्धता व्यक्त गरेको छ, समृद्धिको प्रतिबद्धता। अनि त्यसपछि विकास र समृद्धिको निम्ति हर हमेसा 18-18 घन्टा खट्ने हाम्रा नेताहरूको आज बदनाम गरिएको छ। किन? तपाईँहरूलाई थाहा छ, इन्डो वेस्ट नेक्सस यहाँ सक्रिय छ, यहाँभित्र गम्भीर पोलिटिकल कुरा छ। हेर्दाखेरि केही देखिँदैन, सानो चिजलाई यहाँ झिलिमले घ्याम्पो फुटाउने कोसिस भइरहेको छ, नपत्याउने खोलोले बगाउँछ। यो सरकार विरुद्ध घेरघार गर्ने अभियान चलेको छ। हो, त्यही कडी हो। पुण्य गौतममाथि हिजो बानेश्वरमा भएको एट्याक पनि कतै त्यही न त्यही विषयले नाभि गाँसिएको एउटा विषय हो, घटना हो, यसरी बुझ्नुहोला। र म तपाईँलाई भन्छु, म देश र जनताको पक्षमा जसरी रविजी सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ हामी सबै काग कराउँदै गर्छ, पिनौ सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। जसले आँखा चम्काए पनि, जसले हात लम्काए पनि ढिम्किनेवाला छैन, झुक्नेवाला छैन, चुक्नेवाला छैन। हर हमेसा निरन्तर देश र जनताको पक्षमा खट्नेछु। जब म स्टेजमा गएँ, जब बोल्न थालेँ, मैले ठिकै बोलिरहेको थिएँ र त ताली आइरहेको थियो। अचानक जब यो देशको जिम्मेवार प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरियो, नेपाली काङ्ग्रेसको कुनै स्वनामधन्य नेता यदि प्रधानमन्त्री हुनुहुन्थ्यो भने पनि त्यो मेरो दायित्व हुन्थ्यो। खुलेआम छाती ठोकेर घोषणा गर्न चाहन्छु, अराजनीतिक संस्कार बोकेका मान्छेलाई म गाली गलौज गर्दिनँ। किनभने तपाईँहरूलाई थाहा छ, कुकुरले खुट्टा टोक्यो भन्दैमा मान्छेले कुकुरको खुट्टा टोक्न जाँदैन। मसँग त्यो अराजनीतिक संस्कार छैन। साथीहरूले भिडियो फुटेजमा देखेका मान्छेहरूमाथि कानुनी उपचार खोज्नुहोस् भन्नु हो। पुण्य गौतम कानुनी राजको सम्मान गर्छ, यो राष्ट्रको अदालत अड्डालाई सम्मान गर्छ। तर म भन्न चाहन्छु, यो इन्साफको लडाइँ हो, न्यायको लडाइँ हो। मेरा साथीहरू, मेरा फ्यानहरू अथवा सुरक्षाकर्मीले त्यहाँ हस्तक्षेप नगरेको भए जे पनि हुन सक्थ्यो, ब्लडसेड हुन सक्थ्यो। यही कारण म तपाईँहरूलाई भन्दैछु, स्थिति उत्तेजित बनाएर, भड्किलो बनाएर, तनावपूर्ण बनाएर धमिलो पानीमा माछा मार्न पल्किएका यी बासा टाइपका मान्छेहरू, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, जो हिजो रविजीलाई बदनाम गर्न खोजिरहेका थिए, तपाईँ हामी जस्तो स्वच्छ भावनाले रविजी छुटुन् भन्ने चाहिरहेका छैनन्। म कामना गर्छु, प्रार्थना गर्छु। धेरै मान्छेले अनसन बसेको पनि सुने, 33 कोटी देवता भागिरहेका छन् रे देश विदेशमा देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू। कतिले त इष्ट देवता पुकारेका छन्, कतिले भाकल गरेका छन्। रविजीको आज साधारण तारिकमा मुक्ति होस्, उहाँलाई रिलिज गरियोस् भनेर साथीहरू लाग्नु भएको छ। सबैको विचार र भावनालाई सम्मान गरेर कानुनको नौसिङ पहिलाउने आदरणीय पूर्ण सर हुनुहुन्छ। म भन्न चाहन्छु, न्यायाधीशहरू के तपाईँहरू स्वर्गलोकबाट पुष्पक विमान चढेर यहाँ हर्र आएको कुनै त्यस्तो खालको देवाधिदेव महादेव हो र? तपाईँहरू पनि यही समाजको उत्पादन हो। हो, यो नेपालमा अविश्वासको तुवालो यति फैलिएको छ कि मानव राम राज्यबाट पुष्पक विमान चढेर रामै आयो भने पनि डिएनए टेस्ट गरेर कतै रावण त होइन भनेर शङ्का गर्ने स्थिति छ।
त्यस कारणले गर्दाखेरि हो, हाम्रा कमजोरी छन्, हाम्रा सीमाहरू छन्, सरकारको पनि कमजोरी होला, पार्टीको पनि कमजोरी होला, तर महानतातर्फ महान काम गर्दै अगाडि बढिरहेको यो सरकारलाई पेलपाल जेलजाल ठेलठाल गर्ने मौका यही हो भाइ, बालको खाल उतार्नुपर्छ भनेर सरकारको सानातिना गल्तीलाई पनि टेलिस्कोप लगाएर हेर्ने, सरकारका कमजोरीहरूको अधैर्य प्रतीक्षा गर्ने तत्त्वहरू आज घुसपैठ भएका छन्, तिनीहरूले वितण्डा मचाएका हुन्। र तपाईँहरू याद गर्नुहोला, त्यो स्टेजमा मलाई जुन एट्याक भयो, साङ्घातिक एट्याक टरेको छ, तर तपाईँलाई थाहा छ रविजी मुक्त नहुनुहोस् हो, मुक्त हुनुहोस् भनेर कसले कामना गर्यो? जसको हृदय सफा छ, जसको हात्तीको चपाउने एउटा अनि त्यसपछि देखाउने अर्को दारा जस्तो छैन, जसको मन गङ्गाजी जस्तै पवित्र छ। मन चङ्गा त कचौरामा गङ्गा, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, जता काफल पाएको त्यतै चरी नाच्यो टाइपका अवसरवादी मान्छेहरू, ताकपरे तिवारी नत्र गोतामे शैलीका हुन त म गौतम हुँ, तैपनि यो शैलीको होइन है। त्यस्ता मान्छेहरू, त्यस्ता फजुल मान्छेहरू हाबी हुन खोजिरहेका छन्। म भन्न चाहन्छु, हामी कामना गरौँ, अब यो फैसला कोर्टमा पुगेको छ, सरकारले यहाँ केही गर्न सक्दैन। सरकार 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 भनेर गीत गाउने, बदनामी गर्ने हो, सरकारको डिफेन्स गर्ने मैले कुनै टेन्डर पाएको होइन, म कुनै सरकारको प्रवक्ता होइन, तर यो देशको सङ्कटमा सरकारले राम्रो काम गरिरहँदा जब यो देशको सङ्कटमा कोही बोल्दैन, सरकारले गरेका सकारात्मक कामको पनि चर्चा हुँदैन, तब तब मैले आफ्नो आवाजलाई मुखरित गरेको छु। मैले कमी कमजोरीको विषयमा पनि भनेको छु। सीके राउतको जब त्यतिखेर रिहाई भयो, UNPO unrepresentative nations and peoples अर्गनाइजेसनमा सीके राउतको तथाकथित मधेस खारेज हुनुपर्छ भनेर सबभन्दा बढी रिजर्भेसन राखेर हामीले बोलेका हौँ। आनन्दराम पौडेलजीले बोल्नुभयो, मैले बोलेको छु। त्यस कारणले गर्दाखेरि अन्तिममा म तपाईँलाई भन्न चाहन्छु कि म कोही पनि व्यक्ति, कोही पनि सरकार वा रविजी अथवा हामी देवादिदेव महादेव होइन है। भर्खरै गङ्गाजीमा नुहाएर पसिनाले नुहाउँदैछु, नुहाएर आएको त्यस्तो पवित्र मान्छे पनि होइन होला। अथवा यसो भन्न सक्नुहुन्छ, हिरामा हिरा, कोहिनुर हिरा जस्तो पनि होइनौ, 24 क्यारेटको सुन जस्तो पनि छैनौ, कमी कमजोरी छ। हो, कमी कमजोरी भए पनि हामी जनताको अग्नि परीक्षाबाट गुज्रिन्छौँ र म संयमता राख्नको लागि, धैर्य धारण गर्नको लागि रविजीको रिहाई होस् कामना गरौँ, रिहाई हुनेछ। साधारण तारिकमा मुक्त गरेर यो देशबाट प्रतिगमनको सङ्कट र हिंसाको सङ्कटलाई टारिनेछ, खतरालाई टारिनेछ। तर यदि भएन भने दुःखको कुरा हुनेछ, भयङ्कर दुःखको कुरा हुनेछ, बहुत अफसोस हुनेछ हामीलाई। तर आकाशै खसिहाल्दैन, धरती नै फाटिहाल्दैन। रविजी तपाईँ हाम्रै इर्द गिर्दको मान्छे हुनुहुन्छ, उहाँलाई खबरदार एक लबटो पनि छुन पाइँदैन, हात लम्काउन पाइँदैन, आँखा चम्काउन पाइँदैन।